नेपाली सेनासँग सम्बन्धित प्रश्नका विषयमा नेपाली सेनाले आधिकारिक रूपमा आफ्ना धारणा सार्वजनिक गर्दै पनि आएको छ। अब शङ्का प्रशङ्का गर्नुपर्ने कारण केही पनि छैन। कहिलेकाहीँ कतिपय संयन्त्रहरू, कतिपय सूचना प्राप्त गर्न छिटो पनि हुन्छ। यो मेरो अन्दाज मात्रै हो होला भन्ने एउटा मेरो अनुमान हो यो। कतिपय कस्तो भने संयन्त्रहरू, विभिन्न संयन्त्रहरूको आफ्नै क्षमता छ। कसैको क्षमता अलिक बढी छ केही कुरामा, कसैको क्षमता अर्को कुरामा बढी छ, हुनसक्छ। त्यो लगत सङ्कलनको क्रियामा अझ बढी सक्रियता भएर त्यसले चाहिँ नि राज्यलाई सघाउनको लागि काम लागेको पनि हुनसक्ला। यो मेरो यसै अन्दाज मात्रै हो। त्यस कारणले त्यस्तो प्रश्न उठाउनु पर्ने लगतका लागि, भोलिका लागि केही निर्माण गर्ने कामका लागि पनि हुनसक्ला, कुनै पनि चिजका लागि हुनसक्ला। त्यो चाहिँ राज्यलाई सघाउने, राज्यको एउटा कुनै न कुनै एउटा मुलुकभित्रको निकाय नै हो, त्यसले राज्यलाई सघाउने हेतुले सकारात्मक सोचका साथ गरेको विषय हो भन्ने मलाई विश्वास छ। बाँकी
विज्ञप्ति पनि सञ्चारकर्मीलाई
त्यो उहाँहरूले।
आपत पर्दाखेरि डुङ्गादेखि हेलिकप्टर लिएर सेना जान्छ कि हर्क साम्पाङ जान्छ सुकुम्बासी बचाउन? हामीले देखाएको छैन। बाढी पहिरोमा सबभन्दा पहिला को जान्छ? सेना जाँदैन। यो बुझ्न पर्दैन मान्य जस्तो मान्छेले। भूकम्प जाँदाखेरि जङ्गलमा डढेलो लाग्यो, बस्तीमा आगजनी भयो, पहिला को पुग्छ? सेना पुग्ने होइन। कोरोनामा आफ्नो जिउ ज्यान समेत जोखिममा राखेर कसले काम गर्यो 24 घन्टा? सेनाले होइन। कतिपय सम्झौता तपाईँले मलाई अथवा तपाईँको पार्टीले मलाई फलानु नियुक्तिमा राख्नुभयो भने चुनाव खर्च उपलब्ध गराउँछु, पार्टी चलाउने खर्च उपलब्ध गराउँछु, अथवा अहिले नै ह्यान्ड क्यास यति म चाहिँ व्यवस्था गर्छु भन्ने ढङ्गले त्यसरी राजनीतिक नियुक्तिहरू हिजोको दिनमा भएको थियो। त्यो राजनीतिक नियुक्तिबाट जसले नियुक्ति दियो ती पदाधिकारीहरू नियुक्ति दिने दल र नेताप्रति वफादार भए र अहिले नयाँ बनेको सरकारलाई काम गर्न गाह्रो पर्यो, काम हुन सकेन। त्यस कारणले गर्दा अहिलेको सरकारको काम कारबाहीलाई फ्यासिलिटेट गर्नको निमित्त होइन, मैले तपाईँलाई सत्य कुरा भन्ने हो भने होइन, कहीँ कतै पनि नढल्किकन भन्ने हो भने तपाईँ हामीले यो सरकार बनेको आज 35 दिन पुरा हुँदै गर्दाखेरि यो सरकारको काम कारबाहीलाई 100मा 100 नै दिन सकिन्छ कि सकिँदैन भन्नुहोस् त, बाहिर भन्नुहोस् त, 100मा 100 दिने खालको काम त गरेको छ नि सरकारले। अब यो रफ्तारलाई अझै बुलेट ट्रेनको गतिमा लानको निमित्त के गर्नुपर्ने देखियो भन्दा हिजोका संवैधानिक नियुक्तिहरू यो सरकारले बन्ने बित्तिकै भनेको थियो तपाईँहरूले मार्ग प्रशस्त गर्नुहोस् है, अघिल्लो सरकारले गरेका राजनीतिक नियुक्तिहरू जो जो छ तपाईँहरूले बाटो खल्ला खाली गर्नुहोस्। अब नयाँ सरकार बन्यो, यो सरकार काम गर्न आएको हो, नेतालाई मनाउन आएको होइन। यो सरकार काम गर्न आएको भ्रष्टाचार गर्न आएको होइन। यो सरकार काम गर्न आएको हो, नीतिलाई घुमाई घुमाई नेता पाल्न आएको होइन। त्यस कारणले गर्दाखेरि यो देश र जनताप्रति वफादार सरकार भएको कारणले गर्दा तपाईँहरू जो जो राजनीतिक नियुक्तिमा हुनुहुन्छ हिजोका चाहिँ सरकारहरूको तर्फबाट सदा सहायताले होइन, राइट मेन राइट प्लेस नगरिकन ब्रिफकेसको आधारमा नियुक्ति हुनुभएको छ, तपाईँहरूले मार्ग प्रशस्त गर्नुहोस्, बाटो क्लियर गर्नुहोस् भन्दाखेरि कतिपयले बाटो क्लियर गरेनन्। नगरिसके पछाडि सरकारले यो फास्ट ट्र्याकमा अध्यादेश ल्याउन पर्यो। 5वटा अध्यादेश अहिले सरकारले राष्ट्रपति समक्ष चाहिँ पेश गरेको छ। पहिला दुईटा, आज तीनटा। र प्रधानमन्त्री बालेन्द्र शाहज्यूको नियत प्रष्ट छ। हेर्नुहोस्, उनको गति र मति जुन ढङ्गले अगाडि बढेको छ त्यो प्रष्ट छ, त्यो जवाबदेही ढङ्गले छ। हेर्नुहोस्, आजकै घटना तपाईँले एउटा हेर्नु न, काठमाडौँ उपत्यका लगायत चाहिँ देशका विभिन्न ठाउँमा हावाहुरी चट्याङसहित भारी वर्षा भयो। सुकुम्बासीहरू अहिले पनि खोलाको किनारमै भएको भए कति घरबार विहीन हुन्थे, कतिको चाहिँ ती भुसका छाप्रा, टिनका चाहिँ छाप्राहरू कति चाहिँ उडाउँथे आज भन्नुहोस् त। यति ठुलो, मैले इतिहासमै काठमाडौँमा यति ठुलो हावाहुरी देखाएको थिइनँ। कमसेकम समयमा व्यवस्थापन भयो। अहिले सुकुम्बासीहरू लजमा बसेका छन् मजाले। हेर्नुहोस्, चाहिँ तपाईँको चाहिँ मजाले बिहान ब्रेकफास्ट, चाहिँ खाना, दिउँसो खाजा, बेलुका चाहिँ तपाईँको लन्च गरेर आरामदायी ढङ्गले बसेका छन् नि। हेर्नुहोस्, यो व्यवस्था कसले गरिदियो भनेको कति भिजन छ भनेको यो सरकारले यसरी नै जनताको पक्षमा निर्णय गर्नको निमित्त अध्यादेश ल्याउन पर्ने आवश्यकता महसुस भएको हो।
फेरि यो अध्यादेशको पनि प्रक्रिया छ, हामी यहाँ प्रक्रिया बुझ्दैनौँ अनि चाहिँ एकहोरो गाली गर्न थाल्छौँ क्या। कतिपय हाम्रो के छ भन्दा माइन्ड सेट नै त्यो सुरुदेखि नै नेगेटिभ छ क्या, होइन? अघिल्लो सरकारहरूले कसैलाई धरपकड गर्न पर्यो भने, थुन्न पर्यो भने, कसैलाई घाँटीमा तरबार झुन्ड्याउन पर्यो भने अध्यादेश ल्याउँथे, कानुन संशोधन गर्थे। हेर्नुहोस्, प्रहरी प्रशासनदेखि लिएर सबै कुराको दुरुपयोग गर्थ्यो। तर यो सरकारले नियम सङ्गत गर्नको निमित्त अध्यादेश ल्याइरहेछ र सरकारलाई काम कारबाहीको निमित्त फ्यासिलिटेट गर्नको निमित्त फास्ट ट्र्याकमा अध्यादेश ल्याएछ। कतिपयको कुरा के छ भन्दा संसद हुँदा हुँदा किन अध्यादेश भनिरहेछन्, अब प्रक्रिया नै बुझ्दैनन्।
हो।
हेर्नुहोस्, अब यस्तो मान्छेलाई हामीले चाहिँ तपाईँको चाहिँ निर्वाचित गरेर पठाएको छौँ, यत्रो वर्ष राजनीति गरेका छन् यिनीहरूले, तर प्रक्रिया नै बुझ्दैनन्। अध्यादेशको प्रक्रिया के छ भने सरकारले राष्ट्रपति समक्ष त्यो अध्यादेश पेश गर्छ, राष्ट्रपति कार्यालयको कानुन महाशाखामा पुग्छ, त्यहाँ कानुनका विज्ञदेखि लिएर त्यहाँ चाहिँ सचिवहरू, राष्ट्रपति कार्यालयको सचिव बसेर त्यसको पहिला अध्ययन गर्छन्। यो 5वटा अध्यादेशको पनि अध्ययन हुन्छ। त्यस पछाडि राय सुझाव सहित राष्ट्रपतिलाई ती कानुनका विज्ञहरूले सुझाव दिन्छन्, यो अध्यादेश ठिक छ, हैन? सरकारले गति र मतिकै साथ कुनै पनि दुरासाय रहित ढङ्गले अध्यादेश ल्याएको देखिन्छ सम्माननीयज्यू भनिसके पछाडि राष्ट्रपतिज्यूले त्यो अध्यादेश पास गर्ने अथवा होल्ड गर्ने अथवा फिर्ता गर्ने, तीनवटा कुरा छ। राष्ट्रपतिले होल्ड गर्ने हो कि पास गर्ने हो कि फिर्ता गर्ने हो, त्यो सर्वाधिक अधिकार राष्ट्रपतिलाई हुन्छ। तर यो सन्दर्भमा राष्ट्रपतिज्यूले होल्ड गर्न पनि सक्नुहुन्न, फिर्ता गर्न पनि सक्नुहुन्न, उहाँले पासै गर्न पर्ने हुन्छ। किनभने राष्ट्रपतिलाई नि थाहा छ कि जसरी जेनजी विद्रोह पछाडि अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले 6 महिनाभित्रमा निर्वाचन गर्यो, 6 महिनाभित्र निर्वाचन गरे पछाडि ताजा जनादेश अनुरूपको सरकार बन्यो, सरकार पनि यही संविधान अनुसार यही व्यवस्था अनुसार कतिपयले रुझान गरेका थिए कहाँ बहुमत आउँछ, 2/3 त परको कुरा भन्थे, करिब करिब 2/3 नै आयो। अन्ततोगत्वा यहाँका सबै ज्योतिषहरू फेल खाए। मैले भने ट्याक्कै भयो, मैले 183 आउँछ है, 138 होइन 183 आउँछ भने ती यहाँ सबका सब ज्योतिष फेल खायो। आखिर मैले जे भविष्यवाणी गरेँ त्यही रिजल्ट आयो। हेर्नुहोस्, अब अहिले यो पृष्ठभूमिबाट सरकार बनेको छ, जनताले रुचाएको व्यक्ति प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ भने राष्ट्रपतिज्यूले पनि यो अध्यादेश होल्ड गर्ने अथवा यसलाई फिर्ता गर्ने त्यो काम गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। किन लाग्दैन भने यसको नि कारण छ। फेरि राष्ट्रपतिज्यूले यदि सरकारले गर्न खोजेको सृजनात्मक काममा फ्यासिलिटेट गर्नु भएन भने उहाँमाथि महाभियोग लाग्छ, अविश्वासको प्रस्ताव हुन्छ। सङ्घीय संसदको 1/4 मात्रै सांसदले अविश्वासको प्रस्ताव महाभियोगको चाहिँ कुरा अगाडि बढाउने बित्तिकै राष्ट्रपतिज्यू स्वतः निलम्बनमा पर्नुहुन्छ, स्वतः निलम्बन हुन्छ। त्यस पछाडि 2/3 त चाहिँ तपाईँको उहाँको जागिरै जान्छ। अब राष्ट्रपतिज्यूलाई पनि गाह्रो छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो अध्यादेश म थोरो बहुत चाहिँ कानुन बुझेको, पढेको, संविधान पढेको व्यक्ति भएको कारणले गर्दा सहर्ष राष्ट्रपतिज्यूले यसलाई चाहिँ स्वीकृत गर्नुहुन्छ र सरकारको काम कारबाहीमा फ्यासिलिटेटको भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
अब विपक्षीहरू कुरा चाहिँ के हो त हेमन्तजी? विपक्षीहरूले त एउटा पत्र नै बनाएर 4 बुँदा सहित ध्यानाकर्षण गराएर एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा समेत सहभागी भएर विज्ञप्ति नै जारी गरेका छन्, ठाडो चाहिँ आदेश दिएका छन्, यो राष्ट्रपतिले अगाडि बढाउनु हुँदैन भन्ने कुरा आइरहेको छ। यो चाहिँ के हो?
हेर्नुहोस्, मैले नेपाली काङ्ग्रेसको सभापतिको पनि छोटो बाइट सुने।
हो,
उहाँले यो त सिङ्गो सङ्घीय संसदको र जनताको नै अपमान भयो भन्ने ढङ्गले
पहिला ढाँट्यो, अहिले हेप्यो भन्दै हुनुहुन्छ उहाँले।
त्यो अभिव्यक्ति दिनुभएको छ। जनतालाई पनि हेप्यो होइन, जनमतको पनि कदर गरेन र सिङ्गो संसदलाई पनि उसले चाहिँ अपमान गर्यो भन्ने ढङ्गको नेपाली काङ्ग्रेसको सभापतिको अभिव्यक्ति आयो।
हो,
पहिला म नेपाली काङ्ग्रेसको सभापतिज्यूलाई अहिलेको अध्यादेश केपी शर्मा ओलीले ल्याएको जस्तो अध्यादेश होइन, अहिलेको अध्यादेश शेरबहादुर देउवाले ल्याएको जस्तो होइन, प्रचण्डहरूले ल्याएको जस्तो होइन, यो अध्यादेश पृथक किसिमको छ।
त्यस कारण नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष दल भएको कारणले गर्दा नेपाली काङ्ग्रेसको जिम्मेवारी एउटा के हो भने यो सरकारलाई 5 वर्ष काम गर्न दिने र यी पुराना राजनीतिक नियुक्ति खाएर हैन विभिन्न संवैधानिक निकाय अन्तर्गत अथवा अरू पनि निकायमा अड्डा जमाएर बसेकाहरूलाई सफा गर्ने कि नगर्ने, यो मेरो गगन थापालाई प्रश्न हो। तपाईँ मुहान फोहोर छ अनि तल चाहिँ सफा पानीको चाहिँ परिकल्पना गर्नुहुन्छ त मिलेन नि, त्यो त मुहान सफा गर्नुपर्छ क्या। अहिले यो सरकारले मुहान सफा गर्न खोज्या हो। मुहान सफा गरेपछि तल बग्ने पानी स्वतः सफा हुन्छ, त्यो परिकल्पना अहिलेको सरकारले गरेको छ। त्यो हुँदाखेरि चारवटा राजनीतिक दलले राष्ट्रपति सामुन्ने चाहिँ साझा विज्ञप्ति लिएर गएको पनि देखियो होइन।
हो,
तर उहाँहरूको चाहिँ के छ भन्दा हिजोकै धङधङ्गी छ क्या। हिजो अध्यादेशले पार्टी फुटाउने काम गर्थ्यो, हिजो अध्यादेशले कसैलाई चाहिँ तपाईँ परिचय सान्ने काम गर्थ्यो, हिजो अध्यादेशले कानुनै बङ्ग्याएर कसैलाई चाहिँ जेल लेलको काम गर्थ्यो भने अहिलेको अध्यादेश पनि त्यही हो किन होइन? त्यो बिजुली चम्किँदा तर्सेको चाहिँ कुकुर होइन अगुल्टोले हान्दा पनि चाहिँ तपाईँको चाहिँ तर्सिन्छ भने जस्तो के। हेर्नुहोस् है, के अरे अगुल्टोले हान्दा तर्सेको कुकुर चाहिँ बिजुली चम्किँदा पनि चाहिँ तर्सिन्छ भने जस्तो होइन।
बिजुली
त्यो चाहिँ अहिले परिस्थिति छ। त्यस कारण म के भन्छु भन्दा पहिला चाहिँ कागले कान लग्यो कान लग्यो भन्दाखेरि पहिला कान छाम्नुहोस्, गगन थापाजी पहिला कान छाम्नुहोस् अनि बल्ल कागको पछाडि दौडिनुहोस्। होइन भने तपाईँ र पुरानो नेतामा केही पनि फरक भएन। नेपाली काङ्ग्रेसले रूपान्तरण गर्यो होइन, तर नेपाली काङ्ग्रेसको शैली चाहिँ उही देउवा काङ्ग्रेसको जस्तो छ। हेर्नुहोस्, देउवा काङ्ग्रेस जस्तो शैलीले त नेपाली काङ्ग्रेस त चल्दैन नि, सुधारिएको काङ्ग्रेस भनेको छ नि। तर यो सुधारिएको काङ्ग्रेस हो कि बरालिएको काङ्ग्रेस हो? म त सुधारिएको भन्दा बरालिएको बढी देख्छु। हेर्नुहोस्, एउटा संसदीय दलको नेता चुन्नको निमित्त उहाँहरूले एक महिनाको समय लगाउनु भयो, यो त बरालिएको काङ्ग्रेस हो।
हो।
रसाकसी गर्नुभयो, यो त बरालिएको काङ्ग्रेस हो। दुई दुईवटा काङ्ग्रेसको रूपमा विज्ञप्ति आउँछ, कुन काङ्ग्रेस आधिकारिक कुन काङ्ग्रेस चाहिँ आधिकारिक होइन, यो विषयमा पनि कारवाही अगाडि बढ्दैन, यो त बरालिएको काङ्ग्रेस हो। त्यस कारणले गर्दा हामीले खोजेको सुधारिएको काङ्ग्रेस हो, बरालिएको रुमलिएको कुहिरोको काग जस्तो चाहिँ रुमलिएको चाहिँ काङ्ग्रेस हामीले खोजे होइन। अब एमालेको त चरित्रै त्यही छ होइन, उसले गर्दा जे पनि ठिक भन्छ, उसले अरूले गरे पनि सबै बेठिक भन्छ, त्यही कुरा। हेर्नुहोस्, दुवै चरित्र छ उसले जहिले पनि डबल स्ट्यान्डर्ड के होइन। नेपाली कम्युनिस्ट पार्टीको पनि डबल स्ट्यान्डर्ड छ। हेर्नुहोस्, प्रचण्ड आफूले गर्दा जे पनि ठिक, उनले गरेको जनता नै ठिक, तर अरूले गरेको चाहिँ जेनजी विद्रोह पनि बेठिक भन्ने मान्छे हो नि त
तर अझै ठुलो एउटा उथल पुथल गर्न मन छ उहाँलाई। आज त उहाँले विशेष कुरा गर्नुभएको छ नि त।
होइन। त्योभन्दा पहिला त उहाँलाई जङ्गल जान मन छ भन्नुहुन्थ्यो पहिला, फेरि पनि एकपटक जङ्गल छिर्न मन छ भन्नुहुन्थ्यो।
हो,
हेर्नुहोस्, त्यो कारण चतुर प्रचण्डको यस्तो बाणी आइरहन्छ। हेर्नुहोस्, उनले आम नेता कार्यकर्तालाई एकछिन उत्तेजित बनाउनुको निमित्त, ताली खानको निमित्त होइन, फेरि एउटा आन्दोलन, हाम्रा चाहिँ तपाईँ नेता कार्यकर्ता हारे भने फेरि हामी जङ्गल छिर्छौँ, यो त उनले भनि नै रहन्छन्। यो प्रचण्डको नानीदेखि लागेको बानी हो, उनी भनि नै रहन्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जुन ढङ्गले अहिले पुरानो राजनीतिक दलहरूले सोचिरहेछन् वास्तवमा त्यो होइन। रासोपाका सभापतिले मुख खोलिसके, रवि लामिछानेले प्रश्न भनेका छन्, पहिला कन्टेन्ट पढ्नुहोस्, अनि तपाईँहरूलाई जुन डर छ कि अध्यादेश मार्फत चाहिँ के के नगर्ला भन्ने, त्यो तपाईँहरूले पहिला कन्टेन्ट पढ्नुहोस्, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू कमसेकम सच्चिनुहोस् र मुलुक निर्माणको निमित्त चाहिँ एकै ठाउँमा आउँ, कमसेकम नेसन फर्स्ट भनेर जाउँ, जनताप्रति उत्तरदायी हौँ। त्यस कारण फेरि यो अध्यादेश राष्ट्रपति भाटामा गएर राष्ट्रपतिज्यूले चाहिँ स्वीकृति गरिसके पछाडि पनि त फेरि सङ्घीय संसदमा त आउँछ त्यो। हेर्नुहोस् है, यो कुरा पनि चाहिँ तपाईँको चाहिँ बुझ्नुपर्छ। त्यस कारणले गर्दा
तर गगन थापाले किन यसो भनिराखेका छन् त? उहाँले के भन्नुभएको छ भने संसद अधिवेशन आह्वान गर्ने र बिना सूचना स्थगित गर्नु भनेको संसदलाई हेप्नु हो, तयारी नपुगेर स्थगित गरिएको हो भने राजसभाका सांसदहरूले नागरिकलाई ढाँट्ने काम गरे भन्नुभएको छ नि त उहाँले त।
यस्तो छ, कतिपय सन्दर्भमा होइन विशेष परिस्थिति सिर्जना हुन्छ। सरकारले 35 दिनमा के कुरा बुझ्यो भने जसरी पुराना नियुक्ति खाएकाहरूले अड्डी कसेर बसे नि, काम कारबाहीमा उनीहरूले असहयोग गरे नि। अब यो असहयोग र उनीहरूको यो अड्डी कस्ने चाहिँ यो जो पहिलेदेखिको परम्परा रहेछ, यसबाट चाहिँ हामीले मुक्ति पाउन पर्छ, होइन भने काम गर्न गाह्रो हुन्छ भन्ने कुरा नयाँ सरकारले पहिला बुझ्यो। हेर्नुहोस्, र सल्लाह दिने सल्लाहकारहरूले पनि वास्तवमा सही सल्लाह नै दिए कि पुरानाबाट र पुराना दलको चाहिँ चाप्लुसी गरेर नियुक्ति खाएकाहरूबाट चाहिँ समयमा समस्या समाधान हुन सक्दैन। त्यो बुझिसके पछाडि सरकारले यो काम गरेको हो। गगन थापाले यो पहिला बुझ्नुपर्छ। जुनैसुकै कुरामा पनि शङ्कै शङ्का शङ्कै शङ्का गर्ने होइन क्या, होइन? कमसेकम एकचोटि होइन के गर्दा रहेछन् त यिनीहरूले, होइन अध्यादेशबाट गर्न खोजेको चाहिँ के रहेछ त, एकचोटि हेरौँ न भनेर कमसेकम टेस्ट त गर्नुपर्छ नि, होइन? एउटा कमसेकम विचार पनि हुन्थ्यो नि त, होइन? के गर्नको निमित्त अध्यादेश ल्याएर रहेछन् त, के हिजो हामीले गर्न नसकेका कामहरू यिनीहरूले फास्ट ट्र्याकबाट त गर्दै छैनन्। त्यस कारणले गर्दाखेरि हामीले हिजो जो समस्याको चाङ बनाएका थियौँ, त्यो समस्याको चाङलाई पर्गेल्ने हिसाबले त उनीहरूले यो बाटो रोजेका छैनन् भनेर पनि त सोच्न पर्थ्यो होला नि त। गगन थापाले पनि अलिकति बी पोजिटिभ सकारात्मक पनि सोच्न पर्यो नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूको मनोदशा हो। अब यो मनोदशाबाट उहाँहरूले पहिला आफूलाई चाहिँ उम्काउन पर्छ। यो मनोदशाबाट उहाँहरू आफू चाहिँ कमसेकम रिलिफ हुन पर्यो क्या। त्यस पछाडि बल्ल एकपटकलाई हेर्नु त भनेर हेरे हुन्छ नि। यो पाँचवटा अध्यादेशबाट सरकार गलत बाटोमा हिँड्न खोज्यो भने त हामी पनि त डिजिटल प्रतिपक्ष छौँ, हामी पनि त बोल्छौँ, कहाँ हामी चाहिँ तपाईँको एक पाखे भएर कुरा गरेका छौँ र? देश र जनतालाई नै धोका हुन्छ भने अथवा यो अध्यादेश ल्याउँदाखेरि हाम्रो सिस्टममा नै समस्या सिर्जना गर्छ, सिस्टम नै कोल्याप्स बनाउनेतिर जान्छ भने त अनि त्यति बेला त हामी पनि बोल्छौँ नि, हामी चुपचाप बस्छौँ त। त्यस कारणले गर्दाखेरि जनताले हिजो चुपचाप घन्टी छाप भन्यो भन्दैमा जस्तो सुकै निर्णय गर्दा पनि चुपचाप सही बात भन्न त सक्दैन नि, चुपचाप क्या बात भन्न त सक्दैन नि, त्यो त हामी नै भन्दैनौँ।
हजुर
जस्तै सांसदहरूको विषयमा हामीले प्रश्न उठाएनौँ, कोही सांसद एसपीलाई घिसार्छु भन्छ, यो मिलेन हामीले भन्यौँ।
हो,
कोही सांसद मलाई मान पुगेन, सम्मान पुगेन भन्छ, यो गलत भयो भने हामीले भनेको छ, भनेको छैन। कोही सांसद पत्रकारलाई चाहिँ तपाईँको काम गरेर खानुहोस् भनेर धम्काउँछ, यो भएन, राइट टु रिकल गर्नु पऱ्यो हामीले भन्यौँ। कोही सांसद श्रीमतीलाई लाखको पद दिन्छ मन्त्री भएर, हामीले यो भएन, तुरन्त राजीनामा, राइट टु रिकल, पार्टीबाट निष्कासन गर्नुपर्छ भन्यौँ। के हामी चाहिँ चुपचाप लाएर बसेका छौँ त? छैनौँ नि। त्यस कारणले गर्दाखेरि यो कुरा कमसेकम नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले, अझै नेपाली काङ्ग्रेस त प्रतिपक्ष हेर्नुहोस् दल भएको कारणले गर्दा सदन भनेको प्रतिपक्षको हुन्छ, सरकार भनेको सत्तापक्षको हुन्छ। प्रतिपक्षको सदन हुने भएको कारणले गर्दा सदनमा छलफलमा चाहिँ आउँछ नि त भोलिका दिनमा, होइन? त्यस कारणले गर्दाखेरि अब यत्रो चाहिँ लाइभ हुने कुरा छ, होइन, चाहिँ सञ्चारकर्मी अथवा चाहिँ पत्र पत्रिकामा सम्प्रेषण हुने कुरा छ भोलिको दिनमा, दुधको दुध पानीको पानी आइ नै हाल्छ। आखिरी सरकारले अलोकप्रिय काम गर्नको निम्ति यो अध्यादेश लिएको छ भने त ऊ आफै फैलिन्छ। अहिले त विचार गर्नुपर्छ नि कमसेकम, हो कि भन्नुहोस् त? जनताले सरकार गलत बाटोमा हिँड्यो भने त नागेदार बनाइहाल्छ नि, जनताले छोड्छन् र केपी ओलीलाई ठेगान लाउने, शेरबहादुरलाई ठेगान लाउने, प्रचण्डलाई ठेगान लाउने जनताले बालेन्द्रलाई पनि त ठेगान लाउन सक्छ गलत काम गर्यो भने त। तर सही काम गर्न खोज्दा खोज्दै पनि खुट्टा चाहिँ किन तान्ने भने क्या, नेपालीको यो प्रवृत्ति हो। हेर्नुहोस्, यो चाहिँ गोर्खा चाहिँ तपाईँ प्रवृत्ति हो क्या। त्यही गर्दा यो प्रवृत्तिबाट पहिला हामी मुक्त हुनपर्छ। त्यही गर्दा अहिले नै नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपाले चाहिँ भित्तामा गएर खाँबो चिथार्नुको कुनै पनि अर्थ छैन। उनीहरूले पहिला कमसेकम हेर्न पर्यो रिजल्ट के आउँछ। पोजिटिभ रिजल्ट आयो भने त त्यो रिजल्टले त काङ्ग्रेसकै नेता कार्यकर्तालाई पनि त राम्रै गर्ला नि, गर्दैन र? सिङ्गो देशलाई राम्रो हुन्छ भने त यही देशभित्रका party Congress, UML, Nepali communist party र आम जनतालाई पनि त राम्रो गर्ला। त्यस कारण त त्यसरी पनि सोच्न पर्यो। त्यो हुँदाखेरि यो कन्टेन्ट पहिला पढ्न पर्यो, अध्यादेशको प्रक्रिया पहिला हेर्न पर्यो, अनि अध्यादेश के कारणले आइरहेछ त्यो पनि बुझ्ने प्रयत्न गर्न पर्यो। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने काम प्रतिपक्षी दलहरूले गर्न भएन। हेर्नुहोस्, हामी पनि अहिले डिजिटल प्रतिपक्षमा छौँ। त्यही भएर तपाईँहरूलाई हामी भोलि सरकारले दायाँ बायाँ गरेको खण्डमा तपाईँहरू सँगसँगै हामी चाहिँ तपाईँको चाहिँ सडकमा हुन्छौँ, होइन, सञ्चार माध्यममा हुन्छौँ। तर एकपटक विचार त गरौँ न, विचार गरौँ न, टेस्ट गरौँ न, के रहेछ होइन, कतिको चाहिँ होमवर्क गरेर अध्यादेश ल्याएका रहेछन् होइन, नयाँ छन् होइन, चाहिँ अनुभवी छैनन्, तैपनि कतिको होमवर्क गरेर ल्याएका रहेछन्, कतिको दूरदर्शी चाहिँ उनीहरूको योजना रहेछ, कमसेकम हेरौँ न हामीले। त्यस कारण यसलाई अहिले नै निर्णय गर्नुपर्ने अवस्था छैन। रवि लामिछानेले मुख खोलिसकेका छन् होइन, सुकुम्बासीको समस्याको सन्दर्भमा उति बेलै बालेन शाहले मुख खोलिसकेका छन् होइन।
हो
देशैभरि चाहिँ यति अथवा चाहिँ सीमित आम्दानीको स्रोत पनि नहुने अथवा चाहिँ कहीँ कतै घर जग्गा पनि नभएको व्यक्तिको चाहिँ परिभाषा सुकुम्बासी भनेर भनिन्छ। त्यो विषयमा त बालेन शाहले पहिले क्लियर गरिसकेका छन्। रवि लामिछानेले आज अध्यादेशको विषयमा प्रश्न पारिसकेका छन् भने अनि पुराना नेता अथवा पुराना दलका नेताहरू किन चाहिँ अहिले तर्सिन पर्यो? यो तर्सिन पर्ने अवस्था छैन। तपाईँहरूलाई चाहिँ पटक पटक हिजो अगुल्टोले हानिएको छ, त्यस कारणले गर्दा तपाईँहरू यसपालि बिजुली चम्किँदा पनि तर्सिनु भएको छ। नतर्सिनुहोस्, यसपालि तपाईँहरू तर्सिनु पर्ने कुनै पनि कारण छैन। जनता सचेत छन्, सञ्चारकर्मीहरू राज्यको चौथो अङ्ग सचेत छ, कान ठाडो बनाएर बसेका छन्। के हुन्छ कसो हुन्छ, राष्ट्रपतिको कार्यालयले पनि त्यो विषयमा विज्ञ, कानुनका विज्ञहरू बसेर छलफल गर्छन् अनि एउटा निष्कर्ष आउँछ। भोलिबाटै यसका कन्टेन्टहरू बाहिर आइ नै हाल्छन्। त्यस कारण आत्तिनु पर्ने तर्सिनु पर्ने अवस्था छैन। कमसेकम धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्, के हुन्छ निर्णय पर्खिनुहोस्।
हजुर, अब आज संसदीय दलको चाहिँ बैठकमा राजसभा सभापति रवि लामिछानेले सांसदलाई दिएको 12 बुँदे निर्देशन पनि चर्चामै छ हेमन्तजी। अब मालिक बन्नको लागि चाहिँ तपाईँ राजसभामा आउने होइन, यो मालिक बन्ने ठाउँ होइन भनेर उहाँले राम्रोसँग चाहिँ 12 बुँदे निर्देशनमा धेरै कुराहरू छन्, पार्टीका आगामी रणनीतिका कुराहरू पनि छन्, यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, रासोपाका कतिपय सांसदहरू लगाम बिनाको घोडा जस्तो बुरुक बुरुक गरे देखियो। कतिपयलाई मान नपुगेको हप्की दप्कीका कुराहरूदेखि लिएर आफ्नो त्यो माननीयको पदीय गरिमा नै भुलेर समेत उनीहरूले आफ्नो प्रतिक्रिया दिएको नै देखिएको थियो। त्यो हुँदाखेरि कतिपय सेलिब्रेटी जस्तो पनि देखिए होइन, कोही चाहिँ तपाईँको अनुहारै देखाउनु नहुने जस्तो मास्कै मास्कमा होइन, कालो सिसाको गाडीमा चढ्ने अनि त्यहाँबाट टक्क कालो मास्क लाउने, सङ्घीय संसदमा उपस्थित हुने, सिधै गाडीमा पस्ने चाहिँ तपाईँको घर जाने, त्योभन्दा काम भएन। त्यो सांसद भनेको जनताप्रति उत्तरदायी हुनुपर्छ, पत्रकारले गरेको प्रश्नको जवाफ दिन सक्नुपर्छ। हेर्नुहोस्, प्रश्नभन्दा माथि कोही पनि छैन, प्रश्न सबैलाई गर्न पाइन्छ होइन। कतिपयले जवाफ कामले दिन्छ, कतिपयले जवाफ बोलीले पनि दिनुपर्छ। हेर्नुहोस्, सबै कामैले मात्रै होइन, बोलीले पनि जवाफ दिनुपर्छ, उसको चाहिँ उत्तरले पनि जनतालाई राहत प्रदान गर्छ। त्यो हुँदाखेरि आज राजसभाको सभापतिले 12 बुँदे निर्देशन आफ्ना पार्टीका सांसदहरूलाई, जनप्रतिनिधिहरूलाई, तपाईँहरू मालिक होइन, मालिक बन्ने भए तपाईँहरूलाई यहाँ ठाउँ छैन, तपाईँहरू सेवक हो, आफ्नो लेटर प्याडमा माननीय भनेर नलेख्नुहोस्, तपाईँहरू सेवक हो होइन, जनताको सहजकर्ता हो, सेवक हो, सहजकर्ता हो तपाईँहरू।
हो, मालिक बन्न खोज्नेको लागि राष्ट्रिय स्वतन्त्र पार्टी होइन।
त्यहाँदेखि मालिक बन्न खोज्ने हो भने मान चाहिने, फुलमाला चाहिने, तकमा चाहिने, पुरस्कार चाहिने होइन हो भने त्यो जसलाई त्यो कुराको चाहिँ भोको छ, मान सम्मान, फुलमाला होइन, तकमाको भोको छ, ती भोकाहरू चाहिँ अहिले नै पार्टीबाट विदाई भएर जाँदा राम्रो हुन्छ। उनले त्यो कुरा भनेको छन्, वास्तवमा सत्य कुरा नि त्यही हो। र मैले पटक पटक भनेको छु, एउटा कुरा त उहाँले लागू गर्नुभयो, सांसदहरूलाई कमसेकम ओरिएन्टेसन गर्नुहोस् है भनेको कुरा, त्यो 2 दिनले अझै पुगेन होइन। कतिपय सांसदहरूलाई चाहिँ रेकर्डै गराएर चाहिँ कानमा इयरफोनै लाएर सुनाइरहनु पर्ने रहेछ। त्यसरी रवि लामिछानेले यही नजिकको टुलिप होटलमा सिङ्गो देश र जनताको मन जित्ने गरी ब्यालेन्समा भाषण गरे। पुराना नयाँ सबै चाहिँ तपाईँको उनीहरूको योगदानको कदरसहित कसैलाई पनि गालो गलोज गर्ने होइन। अब हामी चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ, परिषदको राजनीति गर्नु हुँदैन भनेर रवि लामिछानेको कति राम्रो भाषण यो चाहिँ प्रशिक्षण कार्यक्रममा चाहिँ टुलिप होटलमा भयो, संसारले रुचायो।
काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीको भित्रका नेताले पनि रुचाए। अधिकांश पत्रकारहरूले स्ट्याटसै लेखे क्या बात भनेर, कलाकारले बौद्धिक वर्गले स्ट्याटसै लेखे क्या बात, रवि लामिछाने त प्योर चाहिँ राजनीतिज्ञको रूपमा आइसकेछन्, बिपी पछाडिको रवि भन्न थाले सबैले। हेर्नुहोस्, त्यागीको हिसाबले पनि त्यही। अब त्यत्रो त्याग गरेको पार्टी सभापति हुनुहुन्छ अनि पार्टीका सांसदहरू चाहिँ दायाँ बायाँ गर्न थालिसके पछाडि त्यसले के हुन्छ भन्दा पार्टी सभापतिले कतिलाई बचाउने, कहाँ कहाँ बचाउने, कतिको जवाफ दिँदै जाने, त्यो हैरान परिसके पछाडि आज 12 बुँदे निर्देशनात्मक आदेश, त्यो सल्लाह सुझाव पनि हो, निर्देशनात्मक आदेश पनि हो। मेरो विचारमा यो अन्तिम निर्देशनात्मक आदेश होला। अब पनि दायाँ बायाँ भयो भने उनीहरू कारवाहीमा चाहिँ पर्छन्, अब कारवाहीमा पर्छन्। अब यो अहिले जो अध्यादेश आइरहेछ नि, यो अध्यादेशमा चाहिँ एउटा के कुरा पनि चाहिँ पर्न पर्छ भन्दा परेको छ कि छैन त्यो कन्टेन्ट हेर्न पाएको छैन। यो 5वटा अध्यादेशमध्ये एउटा चाहिँ राइट टु रिकलको पनि आउनु पर्यो क्या त्यो अध्यादेशमा चाहिँ। अब छाडा छोड्ने होइन, अब पशुपतिको साँडे जस्तो सांसदहरू भनेको पशुपतिको साँडे होइन, हेर्नुहोस् भित्तोको हान्दै हिँड्ने, मान्छे हान्दै हिँड्ने, भित्तो हान्दै हिँड्ने, त्यो पाउँदैन। त्यो हुँदाखेरि यो अध्यादेशमा यो कुरा पनि परेको भए, राइट टु रिकलको कुरा पनि परेको भए त्यो अझै राम्रो चाहिँ उत्कृष्ट हुन्छ। अब त्यो के छ त्यो कन्टेन्ट हेर्न बाँकी छ, भोलि त्यो आइ नै हाल्छ। त्यही यो 12 बुँदे निर्देशन जे छ यो चाहिँ वास्तवमा रासोपालाई अझै चुस्त दुरुस्त छरितो जनताप्रति उत्तरदायी बनाउनको निमित्त आज यो 12 बुँदे निर्देशनात्मक आदेश पार्टी सभापतिले संसदीय दलको बैठकमा चाहिँ सबै सांसदहरूलाई अगाडि राखेर यो कुरा गर्नुभएको छ। र अर्को कुरा, अब स्थानीय तह र प्रदेशको निर्वाचन हुँदैछ, अहिले नै तपाईँहरू फेरि फलानालाई टिकट फलानालाई टिकट भनेर टिकट बाँड्दै नहिँड्नुहोस् है, कारबाहीमा पर्नु होला भन्नुभएको छ। किन भन्दा यहाँ म कतिपय सुन्छु क्या होइन, जिम्मेवार नेता छन्, सांसद पनि छन्, उनीहरू टिकट बाँडिरहेछन् भनेर सुन्छु।
हो।
हेर्नुहोस्, अगाडि पछाडि चाहिँ तपाईँको चाहिँ लिएर हिँडिरहेछन्, भेटघाट गरिरहेछन्, त्यो सुनिरहेछ। त्यस कारणले गर्दाखेरि हो यो कुरा पनि बन्द गर्न पर्थ्यो, आज उहाँले त्यो कुरा पनि राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि समग्रमा तपाईँहरू जनताको सेवक हो, सेवकको ढङ्गले काम गर्नुहोस्, जनता र सरकारको तपाईँहरू सहजकर्ताको रूपमा काम गर्नुहोस्, मन्त्रीहरूलाई आफ्नो विज्ञता योग्यता के के छ गएर सुझाव दिनुहोस् होइन, तर फोटो खिचाएर फोटो सेसन गरेर समय खेर नपाल्नुहोस्। यहाँ के भयो भन्दा मन्त्री बाठा जाने चाहिँ तपाईँको चाहिँ लर्को लाएर जाने, आज जाने भोलि जाने, आज एउटा भोलि एउटा, फेरि अर्को हप्ता फेरि दोहोऱ्याउने, फोटो खिचाउने, सोसियल मिडियामा पोस्ट गर्ने, चाहिँ मन्त्रीहरूसँग फोटो खिचाएर मन्त्रीलाई चाहिँ काममै चाहिँ बाधा अवरोध गर्ने त्यो पनि देखिया छ। अब पुरानो हिजोको जस्तो त छैन। हेर्नुहोस्, हिजो त 3 महिनासम्म त खादामालामै बित्थ्यो, मन्त्री बनेको 3 महिनासम्म खादामालाका खादामाला। हेर्नुहोस्, अब कर्णालीदेखि लिएर आउनुपर्ने, ताप्लेजुङबाट आउनुपर्छ। हेर्नुहोस्, अब आउँदा आउँदा ढिलो हुने 3 महिनासम्म खादामाला, पहिलोचोटि भेट्दाखेरि त खादामाला लगाइदिनु परिहाल्यो। हेर्नु, त्यो प्रवृत्ति थियो, कमसेकम त्यो प्रवृत्ति चाहिँ अहिले धेरै कम भएको छ, पूर्ण शून्य त भएको छैन तर धेरै कम भएको छ। यो पनि चाहिँ सुधार हो नि त। त्यसले गर्दा यो कुराहरूको सन्दर्भमा रवि लामिछानेले आज जुन ढङ्गले हार्ड एन्ड फास्ट दायाँ गर्नुभयो भने जे पनि हुनसक्छ भन्ने ढङ्गले हार्ड एन्ड फास्ट निर्देशनात्मक आदेश दिनुभएको छ। यो वास्तवमा स्वाभाविक कुरो छ। यो बाहेक अझै गर्नुपर्ने कुरा चाहिँ के छ भने राजनीतिक प्रशिक्षण चाहिँ कमसेकम जिल्ला सभापतिभन्दा माथिकालाई, जिल्ला सभापति, प्रदेशका सभापति र केन्द्रीय सदस्यदेखि लिएर पदाधिकारीसम्मकोलाई फेरि एक हप्ताको राजनीतिक प्रशिक्षण चाहिँ राजसभाका नेता कार्यकर्तालाई चाहिन्छ नै। किन भन्दा कतिपय बाहिर आएको गणना अनुसार 42 जना भन्ने छ। एमाले छोडेर, काङ्ग्रेस छोडेर, नेपाली कम्युनिस्ट पार्टी छोडेर, राप्रपा छोडेर यता चाहिँ ओल्लोहरूको नरे पल्लो घरमा सरे गरेर चाहिँ सांसद भएका पनि छन्। त्यो सङ्ख्या 42 छ अरे। अब उनीहरूमा हिजोको त्यो धङधङ्गी त छँदैछ। रासोपाको नीति, रासोपाको विधि विधान त पढाउनु पर्यो नि होइन, नयाँलाई पनि पढाउनु पर्यो, उताबाट यता घर सरेकालाई पनि पढाउनु पर्यो। अब हिजो एमाले काङ्ग्रेसमा हुँदाखेरि बेठिक, अनि त्यो मान्छे रासोपामा आउने बित्तिकै ठिक त हुँदैन नि फेरि, यो पनि त यो गलत भाष्य छ। त्यो हुँदाखेरि रासोपामा ल्याइसके पछाडि कमसेकम धोइ पहाली त गर्नु पर्यो। त्यो धोइ पहाली गर्ने भनेको चाहिँ विधि विधान पद्धति पढाउने हो, सिकाउने हो। यो कुरा कमसेकम रासोपाको सुरक्षा नीति कस्तो छ, परराष्ट्र नीति के हो, रासोपाको चाहिँ एमालेलाई हेर्ने दृष्टिकोण के हो, काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण के हो, नेपाली कम्युनिस्ट पार्टीलाई हेर्ने दृष्टिकोण के हो, रासोपा सेन्टर टु राइट हो कि सेन्टर टु लेफ्ट हो कि अथवा चाहिँ मिडल बिचको हो कि के हो होइन, लगायतको राजसभाको अर्थनीति के हो होइन, राजसभाको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ परराष्ट्र नीति, यी विभिन्न नीतिहरूको पनि कमसेकम पुराना पार्टीबाट सिफ्ट भएर आएकाहरूलाई त सिकाउनु पर्यो नि, त्यो पनि गर्न पर्ने छ। अब नयाँ भर्खरै उत्पादन भएकाहरू छन्, हेर्नुहोस् 25 वर्षमा सांसद भएकाहरू छन् होइन, कलेज पढ्दा पढ्दै अथवा जागिरी गर्दा गर्दै फुत्त फुत्त चाहिँ तपाईँको चल कोही ल फर्मबाट फुत्तै आइपुगेका छन्, उनीहरूलाई पनि पार्टीको विधि विधान पद्धति पढाउनु पर्ने छ। त्यो हुँदाखेरि कमसेकम 7 दिन चाहिँ राजनीतिक प्रशिक्षणको पनि आवश्यक छ। विश्वविद्यालयबाट अथवा कताबाट कसरी ल्याउने हो होइन, त्यहाँ प्रशिक्षकहरू हायर गरेर राजनीतिक प्रशिक्षण चाहिँ जिल्ला सभापतिभन्दा माथिकालाई दिनुपर्ने छ। अब जिल्ला सभापतिले त जिल्लामा गएर दिने कुरा भइहाल्छ। त्यही भएर यो चाहिँ राजसभाले ढिला नगरिकन गर्नुपर्छ, होइन भने चाहिँ तपाईँको फेरि पनि अब पुराना पार्टीमा जस्तो अब पुराना पार्टीबाट आएकाहरूमा के हुन्छ भन्दा हामी पुरानो सबै यतिजना पुरानोबाट आएको छौँ, हामी एउटा गुट बनाउँ भन्ने हुन्छ क्या। हेर्नुहोस् कुरो बुझ्नु भएन, हामी 42 जना रहेछौँ एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीबाट आएका, हामी 42को चाहिँ एउटा गुट बनाउँ र बार्गेनिङ गरौँ न भन्ने हुन्छ क्या, त्यो दाउबाट आएको हुन्छन्। त्यो कुरा पनि त बुझ्नु पऱ्यो, किन भन्दा पुरानोमा त हिजो त गुट उपगुट त्यो चल्दै आएको थियो नि त होइन। अनि भाग खोज्ने, मसँग यति सांसद छ, त्यस कारण त हामीलाई यति चाहियो, हामीलाई फलाना मन्त्रालय चाहियो, राजदूत हामीलाई यति चाहियो भन्ने हुन्छ। अब अर्को निर्णय के राम्रो भएको छ आज परराष्ट्र मन्त्रीज्यूले राजदूत नियुक्ति प्रतिस्पर्धाबाट भन्नुभएको छ।
हो हो हो, खुला प्रतिस्पर्धाबाट।
हेर्नुहोस्, अब यो त सबैभन्दा राम्रो कुरा हुने भयो, राइट म्यान राइट प्लेस त अब यहाँबाट हुने भयो होइन। त्यस कारणले गर्दाखेरि राजदूत प्रतिस्पर्धाबाट हुने भयो। हिजो राजदूत कसरी हुन्थ्यो? ब्रिफ केसको आधारमा हुन्थ्यो। ब्रिफ केस कति किलो छ? किलो जोड्ने हो पहिला, त्यहाँ ढक्काटा हुन्छ। हेर्नुहोस्, ढक्काटामा टक्क कति हजार हजार नोट हो, 17.2 किलो छ हजुर। त्यो ब्रिफ केसको चाहिँ वेट कटाएर छ, 1 करोड भयो। कतिवटा ल्याएको छस्? 4वटा हजुर। अनि 17 चौको 68, 2 चौको 8, 68 किलो 800 ग्राम छ ब्रिफ केस कटाएर भनिसकेपछि ल त मलेसियाको राजदूत। हेर्नुहोस्, अब त्यो ब्रिफ केस कतिवटा छ? 6वटा। त दक्षिण कोरियाको राजदूत। ब्रिफकेस कतिवटा छ? 10वटा हजुर। त क्यानाडाको राजदूत। 12वटा छ अस्ट्रेलियाको राजदूत। 15वटा छ त अमेरिकाको राजदूत। त्यो हुन्थ्यो हिजोको दिनमा। तर आज के भयो? प्रतिस्पर्धाबाट ल्याउने कुरा भयो।
हो
अब प्रतिस्पर्धाबाट ल्याउने कुरा भइसके पछाडि कमसेकम सबैले दरखास्त हाल्न पाए होइन, सबै चाहिँ उसको क्राइटेरिया पुग्छ भने कमसेकम परराष्ट्रसँग सम्बन्धित त पढ्न पर्यो उसले होइन।
हो
100 पूर्णाङ्कको भए पनि परराष्ट्र नीति त पढ्नै पर्यो होइन। त्यो भयो भने त्यो क्राइटेरिया पहिलो हुन्छ। त्यस पछाडि अरू क्राइटेरिया मिट गर्छ, लिखित चाहिँ मौखिक के के परीक्षा दिनुपर्छ दिन्छ, अनि चाहिँ राजदूत भएर जान्छ। न ब्रिफकेसको झन्झट भयो, न पार्टीलाई लेबी तिर्न पर्यो, न नेता समात्न पर्यो, केही पनि समात्न परेन होइन। उसले पुरै अनलाइनबाट फर्म भर्छ, त्यही ढङ्गले एक्जाम दिन्छ, पास भयो भने राजदूत भनेर जान्छ। हेर्नुहोस्, त्यो गर्दा राइट म्यान राइट प्लेसको पनि यहाँ सिस्टम बस्ने भयो। हिजो राजदूत भन्ने बित्तिकै यस्तो चाहिँ वितृष्णा नेपालका राजदूतहरू भनिसके पछाडि मानव तस्कर मेनपावरको दलाल भन्ने जगी लागिरहेको थियो नि हिजोको दिनमा।
हो
विवादित व्यक्ति होइन, तस्कर, मेनपावरका चाहिँ तपाईँको दलाल, यस्ता यस्ता कुराहरू आइरहेको थियो नि। पैसा भएका ब्रिफकेसवालाहरू होइन, चाहिँ क्षमता छैन, योग्यता छैन, 12 पास छ, तर उसलाई चाहिँ तपाईँ अस्ट्रेलियाको राजदूत बनाएको छ, काम कसरी गर्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि जसको गुड कमान्ड इन इङ्ग्लिस, इङ्ग्लिसमा गुड कमान्डै छैन हेर्नुहोस्, कम्प्युटर चाहिँ तपाईँको चाहिँ अन गर्नै आउँदैन, त्यस्ता भएर मान्छे पनि राजदूत भएर गयो।
हो, रवि लामिछानेले भन्नुभएको छ त बिचौलियाको बेडमा होइन चाहिँ शिविरमा भेटिनेछन् हाम्रो राजदूतहरू भनेर।
जस हो हो, त्यस कारणले गर्दाखेरि अब बिचौलिया अथवा तारे होटलमा सेटिङ बसेर सेटिङ गरेर होइन, अब जनताको माझमा जनताका गुनासाहरू सुन्ने, विदेशमा भएका नेपालीहरूको समस्या समाधान गर्ने त्यो व्यक्ति अब राजदूत भएर जान्छ। अब यो राम्रो कुरा भएन। अनि किन डराउनु पर्यो उहाँहरू? त्यो यहाँ त के भइरहेछ भन्दा जोगी देखेर भैँसी तर्सिने, भैँसी देखेर जोगी तर्सिने भइरहेछ क्या। वास्तवमा दुवै तर्सिनु पर्ने आवश्यकता छैन क्या, एउटालाई देखेर अर्को तर्सिरहेछ। हेर्नुहोस्, किन तर्सिनु पर्यो? एकचोटि काम गर्न दिउँ, रिजल्ट हेरौँ, रिजल्ट हेरिसके पछाडि त्यो राम्रो रिजल्ट ल्याउने हिसाबले काम भएको रहेछ भने क्या बात भनौँला होइन। राम्रो काम नहुने र गति र मतिमै चाहिँ तपाईँको समस्या छ भने अनि हामीले पनि कहाँबाट कसरी आवाज उठाउनुपर्छ त्यो उठाउँला। हेर्नुहोस्, आखिर सोसियल मिडियाको पावर कस्तो छ भने त यिनीहरूले सबैले देखिहाले होइन। सोसियल मिडियाबाट आएकाहरू छन् अधिकांश, उनीहरूलाई थाहा छँदैछ सोसियल मिडियाको पावर। त्यसले गर्दा हामी पनि त्यति बेला चाहिँ त पावर एक्सर्साइज गर्छौँ नि, अहिले नै आत्तिहाल्ने अवस्था चाहिँ छैन।
हजुर हेमन्तजी, अब हर्क साम्पाङको विषय पनि बडो चर्चामा आइरहेको छ। उहाँ सामाजिक सञ्जालमा 5-5 मिनटमा स्ट्याटस लेख्ने र चाहिँ प्रतिपक्ष बन्ने काम गर्दै हुनुहुन्छ। त्यसो त उहाँले आज बालेन शाहको राजीनामा पनि माग्नु भएको छ। हर्क साम्पाङको यो शैली के हो? उहाँले बालेन शाहको राजीनामा पनि माग्नु भएको छ, यो अध्यादेशको विरुद्धमा खरो विरोध गर्नुभएको छ र सेनालाई पनि उहाँले प्रश्न तेर्साउनु भएको छ। आज उहाँ त बालेन शाहको राजीनामा माग्ने अवस्थामा पनि पुग्नुभयो, यसलाई कसरी हेर्नुहुन्छ?
अब व्यक्तिगत रूपमा भन्नुहुन्छ भने नि, बाई गड हर्क साम्पाङको विषयमा टिप्पणी गर्ने पक्षमा म छैन। तपाईँले प्रश्न सोधिहाल्नुभयो, माननीय हो, एउटा पार्टीको अध्यक्ष हो, उनले लेखेका कुराहरूले अल्पकालीन दीर्घकालीन असर पार्छन् होइन। उनको पनि केही लाख मत आएको छ, राष्ट्रिय पार्टीको रूपमा चाहिँ दर्ज भएको छ, त्यस कारणले गर्दाखेरि विषय उठ्छ, जवाब दिनुपर्छ। तर यो तरिका त हुँदै भएन क्या। अब त मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङकै परिवारका सदस्यलाई पनि झ्याउलाइसक्यो होला के, कति स्ट्याटस लेख्या होला हेर्नु, कति बोल्न सक्या होला हेर्नु, 5 मिनटमा अरू कामै छैन कि क्या हो, सांसद भएपछि कति फुर्सदिलो भयो होला। त्यस कारणले गर्दा बरु चाहिँ पहिलेको मेरै ठिक थियो, कमसेकम फुर्सद त हुन्थेन, ढुङ्गा बोक्न गइहाल्थे, श्रम गर्न गइहाल्थे भन्ने पनि अहिले उनको परिवारको सदस्यलाई पनि लाग्यो होला कि। पार्टीकै नेता कार्यकर्ताले बोल्न नसकेका होलान्, बोल्ने बित्तिकै फेसबुकले कारवाही गरिहाल्छन् उनले फेरि। हेर्नु, उनको त विरोध गर्नै हुँदैन होइन, त्यस्तो डिटेक्टर छ उनको पार्टीमा। उनको विषयमा कसैले बोल्ने बित्तिकै फेसबुकबाट त नाथेला आजबाट पार्टीबाट निकाल्ने भनिहाल्छन्। हेर्नुहोस्, यस्ता नाथे पार्टी अध्यक्षको विरोध गर्ने आजबाट जा हेर्नुहोस् भनिहाल्छन्। त्यसले गर्दाखेरि अब उनको विषयमा त्यति टिका टिप्पणी गर्नुपर्ने म देख्दै देख्दिनँ क्या। उनी के गर्छन् भन्दा उपसभामुख पाइसके पछाडि उनी रासपा जस्तो राम्रो, बालेन्द्र शाह जस्तो प्रधानमन्त्री, रवि जस्तो त्यागी नेता भनेर भजन गाउन पनि पछि परेनन्। हेर्नुहोस् होइन, जुन दिन उनले उपसभामुख पाए विगत सबै भुले। हेर्नुहोस्, अब अहिले स्ट्याटस पनि लेखे त्यति बेला उनले, बालेन्द्र शाह र म मिलेको हेर्न चाहने कति हुनुहुन्छ ल लाइक ठोक्नुहोस् भन्छन्। लाखभन्दा बढीले लाइक ठोके। उनीहरू लाइकमा रमाउने रहेछन् क्या, लाइक कमेन्ट सेयर कति आयो, अब अर्को स्ट्याटस लेख्यो भने कति आउँछ, त्यो उनलाई चाहिँ भूत सवार छ। हेर्नुहोस्, त्यो सोसियल मिडियामा यति उहाँ लिप्त हुनुभयो नि, त्यो लाइक कमेन्ट सेयरको चाहिँ भ्युजको उहाँ चाहिँ तपाईँ गणना गरेर बस्नु हुँदो रहेछ क्या। उनको कोटा रहेछ, दैनिक कति लाइक आउन पर्ने कोटा के, कति भ्युज, कति सेयर, कति कमेन्ट, कोटा, त्यो कोटा पुरा नभइन्जेलसम्म ठोकेको ठोके हो उहाँ, स्ट्याटस ठोक्या ठोके। तर अहिले कति उहाँ चाहिँ फ्याङ्लो हुनुभएको छ, कति उहाँ चाहिँ हल्का हुनुभएको छ। नेपाल सरकारको पूर्व सचिव भीम उपाध्यायले उहाँले विगतमा के के बोल्नु भएको थियो, के के गर्नुभएको थियो, इन्टरभ्यूमा के के भन्नुभएको थियो, यी सुकुम्बासी समस्या सन्दर्भमा के के भन्नुभएको थियो, खोजी खोजी कट कट गरी काटे काटी टक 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 दनक दियादै हुनुहुन्छ क्या, टुच्च टुच्च होइन। वास्तवमा मान्छे यसरी परिवर्तन हुन चाहिँ हुँदैन। कहिले रवि र म मिलेको को हेर्न चाहनुहुन्छ भन्नुहुन्छ, कहिले बालेन्द्र र म मिलेको हेर्न चाहने को को हुनुहुन्छ भन्नुहुन्छ, कहिले बालेन्द्र शाह होइन प्रधानमन्त्री त रवि लामिछाने हुन पर्थ्यो भन्नुहुन्छ।
हो, अहिले सेनालाई उहाँले धेरै विषय सेनालाई लक्षित गर्नुभएको छ।
अब अहिले त्यति मात्रै होइन, अनि बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले म त हिँडिरहेको थिएँ पछाडिबाट कोट्याएर गर्लामै अँगालो हाल्नुभयो भन्ने हुन्छ, घरि नम्बर एक्सचेन्ज गरेको नि देखिन्छ फेरि, यो के हो होइन। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङको यो तौर तरिका चाहिँ यो राजनीतिक तौर तरिकै छैन के। हेर्नुहोस्, यो चाहिँ हिजोकै अभियन्ता जस्तो के होइन, अभियन्ता जस्तो तौर तरिका छ। त्यस कारणले गर्दाखेरि उनी कमसेकम राजनीति, राष्ट्रिय राजनीतिमा आइसके पछाडि अब अलिकति सुधारिनुपर्छ। अब हुन त अब हर्कबहादुर भनेर किताब लेखिसकेपछि झन् उनी अलिकति उम्लिया छन्, बेला भयो कि थियो कि थिएन होइन, हर्कबहादुर चाहिँ नेपालमा आवश्यक छ कि छैन, अथवा आवश्यक हुँदा पनि कति छलफल गरेर होइन, कमसेकम 77 जिल्ला 753 स्थानीय तहका जनताको त्यो राय बुझेर होइन, अथवा हर्कको आफ्नो मेम्बर अथवा उनको आफ्नो जनता मतदाता त्यो सङ्ख्या पचासौँ लाख भइदिएको भए त्यस पछाडि एउटा चाहिँ 2 दशक 3 दशक पछाडिको एउटा चाहिँ सिनारियो त्यो हुन सक्थ्यो होला। त्यो पनि संसारमा अब मार्क्सवाद, माओवाद, लेनिनवाद होइन, प्रचण्ड पद सब चाहिँ तपाईँको चाहिँ चकनाचुर भएको बेलामा के को हर्कवादको कुरा आएको फेरि अनेक छ नि त यहाँ त होइन। त्यही गर्दा जसो जसो बाहुन बाजे उसै उसै सुहा हो, यहाँ त हेर्नु सबै के यस्तै छ, चलिरहेको छ नि त, चलन चल्ती नि यस्तै छ। त्यस कारणले गर्दाखेरि अब त्यो कुराले पनि उहाँलाई अलिकति उत्ताउलो बनायो होला, भुइँमाना भाँडाको भएको छन् उनी होइन। त्यस कारणले गर्दाखेरि अब यो सबै कुरामा चाहिँ उनी संयम हुनपर्छ, सचेत हुनपर्छ, अब सबै कुरामा छुट दिन सकिँदैन क्या।
तर उहाँले बालेन शाहलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ किन भन्दै हुनुहुन्छ हेमन्तजी? न्यूनतम मानवता समेत देखिन, संयुक्त राष्ट्रसङ्घको समेत ध्यानाकर्षण र विरोध आइसक्यो, योभन्दा ठुलो अन्तर्राष्ट्रिय बेइज्जत अर्को छैन, हुँदैन भन्नुभएको छ उहाँले।
अब हर्क साम्पाङलाई सुकुम्बासीलाई गन्ध र यो आजको जस्तो पानी परे पछाडि अहिले डुबान होला त्यहाँ, त्यो डुबानमा नराखिकन सुकुम्बासीलाई लजमा, सुकुम्बासीलाई चाहिँ पक्की घरमा, आरसिसी घरमा, एट्याच बाथरुम भएको घरमा राख्नु बालेन्द्र शाहको चाहिँ गल्ती कमजोरी हो भन्ने हर्क साम्पाङलाई लाग्छ भने त्यो हर्क साम्पाङको महाभुल हो। र सुकुम्बासीकै नाममा राजनीति गर्ने हर्क साम्पाङको चाहना हो भने हर्क साम्पाङ ओली प्रचण्ड शेरबहादुर भन्दा पनि पछाडिको नेता हो। ओली प्रचण्ड शेरबहादुर भन्दा पनि पछाडिको नेता हो। ओली प्रचण्ड शेरबहादुरको सेकेन्ड भेरिएन्ट हो। यदि उहाँलाई सुकुम्बासीकै नाममा राजनीति गर्न मन छ भने, होइन भने आजकै दिनको परिदृश्य हेर्नु न, 2 घन्टा हुरीबतास पानी पर्दाखेरि कति बिचल्ली हुन्थ्यो, कति टिनका छाना उडाउँथ्यो, कति चाहिँ तपाईँको चाहिँ घाइते हुन्थे, कति चाहिँ तपाईँको चाहिँ डुबानमा पर्थ्यो। अहिले चाहिँ डुबानमा पर्ने स्थिति छ भने पछाडि यो यति दूरगामी र दूरदर्शी निर्णय सरकारले गरेको छ। अनि संयुक्त राष्ट्रसङ्घ कहाँ बोल्यो अरे? उनलाई मात्रै कानमा फुकेछ क्या हो, के हो यो? हामीले त सुनेको छैन संयुक्त राष्ट्रसङ्घ बोलेको कुरा। हेर्नुहोस्, नेपालको समस्या नेपालीले समाधान गर्ने हो, सरकारले समाधान गर्ने हो, कहाँबाट आयो संयुक्त राष्ट्रसङ्घको कुरा? हेर्नुहोस्, उनलाई मात्रै भने जस्तो छ, न सपनामा चाहिँ थाहा पायो कि उनले, कसैले आकाशवाणी गर्यो कि, मलाई थाहा छैन यो कुरा। सेनालाई उनी बिचका बिचकै छन्, सेनालाई चाहिँ किन छुवाएको?
हो, सेनाले विज्ञप्ति नै जारी गर्नुपर्ने अवस्था पनि हो।
हेर्नुहोस्, सेनाले दुई दुईपल्ट विज्ञप्ति जारी गरिसक्यो होइन। सुकुम्बासीको लगत सङ्कलन गर्ने विषयमा भोलि चाहिँ तपाईँको डुबानमा पर्ने लगायतका कुराहरू हुन्छ, आगजानी हुन्छ। हेर्नुहोस्, चैत वैशाखको समय छ, सबै जोडिएका चाहिँ फुस्का छानाहरू छन्, आगजानी हुँदाखेरि 100-200 घर एकचोटि जान्छ, मानिस समेत जलेको इतिहास छ। हेर्नुहोस्, बर्खामा डुब्ने हुन्छ। अनि त्यो लगत सङ्कलन भोलि आपद पर्दाखेरि डुङ्गादेखि हेलिकप्टर लिएर सेना जान्छ कि हर्क साम्पाङ जान्छ सुकुम्बासी बचाउन? हामीले देखाएको छैन। बाढी पहिरोमा सबभन्दा पहिला को जान्छ? सेना जाँदैन। यो बुझ्न पर्दैन मान्य जस्तो मान्छेले। भूकम्प जाँदाखेरि जङ्गलमा डढेलो लाग्यो, बस्तीमा आगजनी भयो, पहिला को पुग्छ? सेना पुग्ने होइन। कोरोनामा आफ्नो जिउ ज्यान समेत जोखिममा राखेर कसले काम गर्यो 24 घन्टा? सेनाले होइन। अनि सेनालाई दुत्कार्ने, त्यहाँदेखि जसले सेनालाई दुत्कार्छ नि, जसले सेनाप्रति चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका चाहिँ घृणित अभिव्यक्ति दिन्छ, त्यो सेनाप्रति घृणित अभिव्यक्ति दिने मान्छेको दूषित मानसिकता छ। हेर्नुहोस्, पहिला ऊ सच्चिनुपर्छ। हामीले भोगेको कुरा हो नि। हेर्नुहोस्, बोट लिएर चाहिँ बाढी पीडितलाई चाहिँ बचाउन गइरहेको हुन्छ, आफ्नो जीवन चाहिँ जोखिममा राखेर। हेर्नुहोस्, 65 वर्ष अगाडिको घटना हो। यही चाहिँ तपाईँको सिन्धुपाल्चोक काभ्रेतिर आगलागी हुँदाखेरि त्यो आगलागी भएको मानिस बचाउन जाँदाखेरि सेना समेत जलेर मरेको छ, सेनाका जवान जलेर मरेको छ त्यहाँ। हेर्नुहोस्, उनीहरू आफ्नो जिउ ज्यान नै जोखिममा राखेर चाहिँ त्यसरी नागरिकको जीवन रक्षाको लागि गइरहेको हुन्छन्। देशको रक्षा गर्ने, नागरिकको रक्षा गर्ने, अनि यत्रो जेनजी विद्रोह पछाडि त्यो विद्रोहलाई सेटलमेन्ट पनि कसले गर्यो? सेनाले गरे होइन। सेनाको इनिसिएसनमा सेटलमेन्ट भएको होइन। अनि फेरि सेनामाथि धारे हात लाउने त्यहाँ केही मानिसहरू पेड हो कि होइन मलाई थाहा छैन होइन, म चाहिँ तपाईँको आरोप लाउन सक्दिनँ, तर के प्लान्टेड चाहिँ सही हो, प्लान्टेड चाहिँ हो जसले नेपाली सेनालाई कमजोर बनाउने। अन्तिम एउटा नेपाली सेना बाँकी छ होइन हान्नलाई, अरू ठाउँमा हानिसकेका छन्। नेपाली सेनालाई पनि हान्न पाइयो भने फेलर स्टेट भइहाल्यो, मुलुकलाई फेलर स्टेट बनाउने के अन्ततोगत अब कहाँ गाभ्न मुनि हो त्यहाँ गाभिदिने, त्यो नियतका साथ यो काम भइरहेको छ। अहिले के मान्छेहरू उत्तेजित ढङ्गले होइन चाहिँ कानुनले वर्जित गरेका शब्दहरू प्रयोग गरेर सेनामाथि आक्रमण गरिरहेछन्। सेनाले पटक पटक विज्ञप्ति जारी गरेको छ।
हो, दुई पटकसम्म जारी गरिसक्यो।
अब विज्ञप्ति जारी गरेर पुग्दैन, साइबर लगाएर पनि पुग्दैन, अब कोर्ट मार्सलमा गयो भने अनि तिनका बाउको बिहा देख्छन् के। हेर्नुहोस्, सेना के हो भन्ने कुरा त्यहाँबाट चाहिँ थाहा हुन्छ। त्यही गर्दा हामीले एउटा अन्तिम शक्ति फलानो छ है, सेना छ भनेपछि एउटा डर हुनुपर्छ क्या। जस्तै घरमा गार्जेनको डर हुन्छ र पो छोराछोरी चाहिँ तपाईँको सही ट्र्याकमा हुन्छन्। बाउको अथवा आमाको पनि डर नहुने हो भने त त्यो त लथालिङ्ग भइहाल्छ नि। अहिले हामीलाई डर छ अथवा चाहिँ एउटा अभिभावकत्वको भूमिका अथवा चाहिँ हामीलाई चाहिँ फलानो शक्तिले चाहिँ देश जोगाउँछ होइन, नागरिकको जीवज्यानको रक्षा गर्छ भन्ने छ भने त्यो नेपाली सेना छ होइन। ऊ अत्यावश्यक पऱ्यो भने फिल्डमा आउँछ, हेर्नुहोस् होइन, र उसले फिल्डमा आइसके पछाडि त्यो समस्याको समाधान गरेर मात्रै ब्यारेक फर्किन्छ। हेर्नुहोस्, जेन्जी विद्रोहमा हामीले देख्यौँ होइन, माओवादीको जनयुद्धमा देख्यौँ होइन, हामीले भूकम्पमा देखेका छौँ, कोरोनामा देखेका छौँ होइन।
हो
त्यस कारणले गर्दाखेरि सैनिक सङ्गठनमाथि जुन किसिमको प्रहार भइरहेको छ, यो प्रहार भनेको चाहिँ हाम्रो अन्तिम शक्तिमाथिको प्रहार हो। यो नेसनलाई फेल गराउने कसैको प्लान्टेड एजेन्डा हो। यस्तो एजेन्डा किन बोकेर हिँडिरहेछन्, पटक पटक किन सेनामाथि चाहिँ यो किसिमको भाषा प्रयोग गरेर दुत्कारिरहेछन्, त्यही पनि माननीय जस्तो व्यक्तिले, अरू पनि चाहिँ समाजका दुई चारजना व्यक्तिहरूले। त्यस कारण गर्दा यो चाहिँ दुःखद कुरा छ। हर्क साम्पाङले कमसेकम आफूलाई सुधारुन्, म यति भन्छु।
हजुर, हेमन्तजी, अब अन्त्यमा सुदन गुरुङको चाहिँ छानबिनको विषय पनि छ। त्यसो त सुदन गुरुङको छानबिनको सम्बन्धमा समिति बनाउने कुरा पनि छ। आज रवि लामिछानेले सुदन गुरुङको छानबिनको प्रक्रिया अब चाँडै सुरु हुन्छ भनेर भन्नुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
म सुदन गुरुङको राजीनामा आन्तरिक फ्याक्टर मात्रै हो, म कुनै हालतमा भन्दिनँ। मलाई जति सूचना छ, म कपोकल्पित र भ्रामक र कन्टेन्टको लागि मात्रै बोल्दिनँ। म सूचनाको आधारमा, सूचना पनि अथेन्टिक सूचनाको आधारमा बोल्छु। सुदन गुरुङको राजीनामा हाम्रो आन्तरिक कारणले मात्रै भएको होइन, यो बुझ्नुपर्छ। सुदन गुरुङमाथि उत्तरी छिमेकीले जुन ट्याग लगाएको थियो, टिओबी र उनको हातको ट्याटुको कुराहरू होइन, यो सबै कुराले चाहिँ सुदन गुरुङको राजीनामामा चाहिँ परोक्ष प्रत्यक्ष रूपमा असर गरेको छ। आज मैले तपाईँलाई सत्य कुरा खोलिदिएँ, हेर्नुहोस्, सत्य कुरा यही हो। चिनिया राजदूतको पटक पटकको दौडधुप तपाईँले देख्नुभएको थियो नि, दौडधुप।
हो
उति बेला how NC हुँदा पनि पेन्सिल हिल लाएर पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीको किचनमा बेड बेडसम्म पुग्थिन्। कोरोनाको समयमा समेत डबल मास्क लाउने, चाहिँ पेन्सिल हिल लाउने, टक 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 मर्सिडिज बेन्च चढ्ने जाने।
हो
यो किसिमको नाङ्गो हस्तक्षेप हामीलाई स्वीकार्य छैन। हाम्रो देशको जनताले मत हालेर निर्वाचित गराएर पठाएको सांसद सुदन गुरुङ हो। गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो, काम गरेर देखाएका थिए। आज सुदन गुरुङ गृहमन्त्रीबाट राजीनामा दिएर बस्दाखेरि सरकारै शून्यता जस्तो देखिया छ। हेर्नुहोस्, आजसम्म कति ठुलो माछा पछाडिसकेका हुन्थ्यो भन्नुहोस् त, पुरै तरङ्ग हुन्थ्यो नि, भाइब्रेन्ट हुन्थ्यो। हेर्नुहोस्, सुदन गुरुङ भइदिएको सबैले आज सुदन गुरुङको माग गरिरहेछ।
हो
हेर्नुहोस्, सुदन गुरुङ नभएको कारणले गर्दाखेरि ठुला माछा भ्रष्टाचारीहरू पक्राउ परेको खबरै सुन्न पाइएन। कस्तो कान पवित्र हुन्थ्यो, बिहान उठ्दाखेरि फलानु समात्यो, फलानु समात्यो, फलानु समात्यो भन्ने समाचार आउँथ्यो भनेर अहिले जनता भन्छन्। त्यसले गर्दा अहिले सरकारै अपूर्ण भए जस्तो छ। हेर्नुहोस्, सुदन गुरुङ कमब्याक हुनुपर्छ, गृहमन्त्रीमै कमब्याक हुनुपर्छ र हिजोकै शैलीमा, दबाउ शैलीमा चाहिँ त्यो साउथ इन्डियन मुभीमा जस्तो के होइन, चमत्कारिक हिसाबले चाहिँ कारबाही अगाडि बढाउनुपर्छ। त्यो भयो भने चाहिँ तपाईँको फेरि पनि के हुन्छ भन्दा चलायमान हुन्छ के। सरकार छ, पूर्ण सरकार छ, गृहमन्त्री को छ, सुदन गुरुङ छ, ठोक्छ, बजाउँछ, मध्यरातमा भयो भने चाहिँ ल्याउँछ हिसारेर।
आफै चाहिँ तपाईँको गाडी ड्राइभ गरेर भए पनि तस्कर भ्रष्टहरूलाई खोज्दै हिँड्छ, रातभरि भ्रष्ट तस्कर खोज्दै हिँड्छ, भोलि बिहान त पक्रिएर ल्याइहाल्छ। त्यो छ नि त्यो एउटा उठुटी। हेर्नुहोस्, त्यो अहिले कमसेकम हामीलाई एब्सेन्स भए जस्तो लागेको छ। मैले व्यक्तिगत रूपमा पनि त्यो एब्सेन्स महसुस गरेको छु, आम जनताले पनि एब्सेन्स महसुस गरेका छन्। जति सक्दो छिटो छानबिन समिति गठन भएर Sudan Gurung neat and clean भएर फेरि पनि गृह मन्त्रालय सम्हाल्ने गरी फेरि कमब्याक भए सुदन गुरुङ गृह मन्त्रालयको जिम्मेवारी सम्हाले भन्ने सुख समाचार सुन्नको निमित्त आम नेपाली जनता आतुर छन्।
हस्, समय र संवादको लागि धन्यवाद हेमन्तजी।
धन्यवाद, नमस्कार।